दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। विभिन्न व्यक्तित्वहरूसँग विविध विषयमा संवाद गर्ने क्रममा आज हामी मिस नेपाल 2020 नम्रता श्रेष्ठसँग छौँ। उहाँसँग हामी सौन्दर्य प्रतियोगिता र यससँग समाज जोडिएको विषय, सौन्दर्य प्रतियोगिता र समाजको एक हिसाबले अन्तर्घुलन वा अन्तर्विरोध, यी विषयमा पनि आज हामी छलफल गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ। सर्वप्रथम तपाईँलाई बधाई पनि छ।
Thank you so much, धन्यवाद।
कस्तो महसुस भइरहेछ तपाईँ एकाएक सेलिब्रेटी बनाउँछ, विशेष गरी सौन्दर्य प्रतियोगिताले? हिजो केही नभएको मान्छे आज एउटा ताज पहिरिन्छ र एकाएक सेलिब्रेटी बनिन्छ, बनाइन्छ। तपाईँलाई एकाएक सेलिब्रेटी बन्दा महसुस चाहिँ कस्तो भइरहेछ?
अहिले पनि सेलिब्रिटी भइसकेँ भनेर चाहिँ अलिकति प्रोसेस गर्न बाँकी नै छ, तर पनि अब मलाई चाहिँ मिस नेपाल हुँदाखेरि कस्तो हुन्छ भन्ने कुराहरू पहिल्यै थाहा भइसकेको थियो होइन, किनकि अरू अरू इन्टरभ्यूहरू हेर्थेँ अरू मिस नेपालहरूको, त्यही भएर अहिले चाहिँ आफू चेन्ज भएको जस्तो चाहिँ मलाई कतैबाट लाग्दैन, तर आफूमा जिम्मेवारी चाहिँ बढेको जस्तो लाग्छ।
तपाईँले सानै उमेरमा पनि स्कुलमा एउटा तपाईँले याद गर्नुभएको रहेछ, स्कुलमा सरले तपाईँलाई के बन्छौ भनेर सोद्धा मिस नेपाल बन्ने भनेर कक्षा 3 पढ्दा पनि भन्नुभएको रहेछ। सन् 2016मा पनि तपाईँ टप 5सम्म पुगेर मिस नेपालमा फर्किनुभयो र फेरि सन् 2020मा फेरि मिस नेपालमा सहभागी हुनुभयो र ताज नै पहिरिनुभयो। मिस नेपालप्रति तपाईँको यति धेरै लगाव चाहिँ किन?
अब एउटा त सानोदेखिको सपना होइन, अब सपना चाहिँ कस्तो हुँदो रहेछ भन्दा मैले आफ्नो फाइदा हेर्न थालेँ भने त्यो सपनाको महत्त्वै रहँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर तपाईँको किन भन्ने प्रश्नको एउटा सिधा आन्सर चाहिँ के छ भन्दा मलाई चाहिँ सानोदेखि मिस वर्ल्ड एकदम आकर्षित गर्थ्यो, अनि एउटा रिजन चाहिँ मिस वर्ल्ड पनि भयो र अर्को रिजन चाहिँ के थियो भन्दा मिस वर्ल्ड कस्तो, मिस नेपाल कस्तो प्लेटफर्म हो भन्ने त्यो हामी सबैलाई थाहा भइरहेको कुरा हो होइन। जसरी तपाईँले भन्नुभयो नि मैले ताज जितेँ, अब आज एकाएक म सेलिब्रिटी भएँ, मान्छेहरूले मलाई सुन्नुहुन्छ, मेरो कुरा बुझ्नुहुन्छ, तर त्यसरी नै ताज नै नपहिरे पनि हाम्रो जुन 21जना प्रतिस्पर्धी हुनुहुन्छ नि, हाम्रो 20जना प्रतिस्पर्धीहरू, उहाँहरूले पनि लाइफमा सायद मभन्दा पनि धेरै गर्न सक्नुहुन्छ होला कि, त्यस्तो प्लेटफर्म हो मिस नेपाल। त्यो कारणले पनि मलाई चाहिँ एउटा लगाव थियो मिस नेपालसँग र रिजल्ट जस्तो जे भए पनि मैले सक्दो प्रयास चाहिँ गर्छु भन्ने लाग्थ्यो।
मिस नेपाल वा यस्ता सौन्दर्य प्रतियोगिताका विषयमा दुई थरी आवाजहरू सधैँ उठ्ने गर्छन् कि एकतर्फबाट यो विशुद्ध सौन्दर्य प्रतियोगिता हो, यसमा रूप रङको मापन हुन्छ र त्यो अनुसार प्रतिस्पर्धीले प्रतियोगिता जित्छ भन्ने हुन्छ, र अर्को सँगसँगै अर्को पक्षले के भन्छ भने यो सौन्दर्य मात्रै होइन, यो बौद्धिकताको मापन पनि हो, प्रतिभाको प्रतियोगिता पनि हो भन्छ। तपाईँको विचारमा चाहिँ सौन्दर्यको मापन कति हो र बौद्धिकता र प्रतिभाको लेखाजोखा कति हो यो प्रतियोगिता?
अब यो चाहिँ सबै आदि आदि हो है, किनकि हाम्रो ट्रेनिङमा पनि हामीलाई राम्री राम्री भन्दा पनि प्रेजेन्टेबल भनिन्छ नि, प्रेजेन्टेबल भए झन् राम्रो। र हामीलाई क्लासेसहरू पनि लिडरसिपको होइन, नेतृत्वको क्लासेसहरू दिनुहुन्थ्यो, अनि त्यसपछि मोटिभेसन क्लासेसहरू हुन्थ्यो, अनि यस्तो यस्तो जुनमा चाहिँ बौद्धिकता अझ धेरै देखिन्छ यस्तो क्लासेसहरू हुन्थ्यो। र फाइनलमा पनि हामीलाई प्रेजेन्टेबल राम्री, अब सुन्दर सौन्दर्य प्रतियोगिता भनेर राम्री बनाएर नै अगाडि प्रेजेन्ट गरिन्थ्यो, तर स्टेजमा हाम्रो बौद्धिकता हेरिन्थ्यो कि हामीलाई क्वेसन आन्सर सोध्नुभयो नि त, हाम्रो ओपिनियन सोध्नुभयो। त्यसरी यो चाहिँ दुवै कुराको नै एउटा ब्यालेन्स भन्छ नि, त्यस्तो लाग्छ मलाई चाहिँ।
के भन्छन् भने यो सौन्दर्य प्रतियोगिता नै बढी किन हो भने, जस्तो यो ताज तपाईँले पहिरिनुभयो तर तपाईँले निश्चित यसका क्राइटेरिया पुरा गर्नु भएन वा शर्तहरू पालना गर्नु भएन भने तपाईँको खोसिने सम्भावना पनि उत्तिकै छ। यदि बौद्धिकताको मापन हुन्थ्यो भने, मानौँ एउटा कुनै निबन्ध प्रतियोगिता हुन्थ्यो भने तपाईँले निबन्ध प्रतियोगितामा जित्नुभयो भने तपाईँले त्यसपछिका शर्तहरू पालना गर्नु भएन भने त तपाईँको प्रथम पुरस्कार त खोसिँदैन थियो नि त, तर यसमा खोसिन्छ। यसकारण पनि यो आयोजकको एक खालको दबाब रहने बढी र सौन्दर्य प्रतियोगिता बढी हो भन्नेहरू छन्। उनीहरूलाई के भन्न चाहनुहुन्छ वा यो सही हो?
अब यस्तो हेर्नुहोस्, निबन्ध प्रतियोगिता जितेको मान्छेको त्यति जिम्मेवार बोध हुँदैन जति मिस नेपाल जितेको मान्छेको हुन्छ होइन। त्यसैले हजुरले भन्नुभएको इक्जाम्पल चाहिँ कम्प्लिटली दुईवटा डिफ्रेन्ट कुरा हो कि। अब मिस नेपाल भनेपछि जुन तरिकाले मान्छेहरूले हेर्नुहुन्छ होइन, एकदम धेरै ठुलो जिम्मेवारी हो र हामीलाई अर्गनाइजेसनबाट हामीले यो प्लेटफर्म पाएको छौँ भनेपछि हामीप्रति एकदम प्रोटेक्टिभ हुनुहुन्छ कि अर्गनाइजेसन, किनकि हामीलाई त अब प्रोटेक्ट गर्ने जिम्मा त उहाँहरूको हो नि त। हामीलाई ब्रिफिङमा पनि अब तपाईँहरूको मात्र छोरी होइन, अब हिडन ट्रेजरको छोरी हो भनेर हाम्रो मम्मीहरूलाई भन्नुभएको थियो कि हाम्रै अगाडि। त्यो कुराले चाहिँ उहाँहरूले जुन जिम्मेवारी, हाम्रो जिम्मेवारी लिनुभएको छ त्यो एकदमै राम्रो हो जस्तो लाग्छ मलाई।
योसँग जोडिएका विषयमा एकछिनपछि आउँला। तपाईँले मिस नेपाल प्रतियोगिताकै क्रममा पनि भन्नुभएको थियो, सामाजिक न्यायका लागि म लड्न कोसिसरत छु, होइन? र सामाजिक न्यायका लागि लड्नका लागि चाहिँ मिस नेपाल कतिको सही प्लेटफर्म हो जस्तो लाग्छ तपाईँलाई?
अब म अस्तिसम्म मैले केही कुरामा आवाज उठाउँदा हद्दमा 100-200 जनाले सुन्नुहुन्थ्यो भने मिस नेपाल भइसकेपछि यो इस्युमा ध्यान दिनुपर्छ है भन्यो भने जति पनि मलाई हेर्ने मान्छे हुनुहुन्छ, जतिजनासम्म पनि मिस नेपाल 2020 को रिच पुगेको छ, उहाँहरूको ध्यान आकर्षण त्यहाँ हुन्छ कि यो प्लेटफर्मलाई युज गरेर कसरी सामाजिक अन्यायको विरुद्ध लड्ने भनेर चाहिँ हामीलाई एउटा फाइदा पनि छ कि, किनकि जति धेरै मान्छेले सामाजिक अन्यायको बारेमा बुझ्नुभयो त्यति हामीलाई राम्रो हो, त्यतिजनाले नै आवाज उठाउनुहुन्छ र म त्यो माध्यम बन्न सक्छु भने मेरो लागि एकदम सौभाग्यको कुरा हो।
प्लेटफर्म तपाईँलाई त्यस्तो लाग्छ। तर के भन्छन् भने यसै विषयलाई लिएर विगतमा विभिन्न विरोधहरू पनि भएका छन्, तपाईँले कति थाहा पाउनुभयो वा सुन्नुभयो सुन्नु भएन यसै विषयलाई लिएर? जस्तो यसलाई सांस्कृतिक अतिक्रमण भन्नेहरू छन्, महिलालाई उपभोग्य वस्तु बनाउन खोजिएको भन्दै विरोध गर्नेहरू पनि एउटा ठुलो जमात थियो। यो जमात पनि महिलाहरूकै थियो भने सामाजिक न्यायका लागि तपाईँले चाहिँ कसरी भन्न सक्नुहुन्छ यो प्लेटफर्म सही हुनसक्छ भनेर?
मलाई चाहिँ कस्तो लाग्छ भन्दा मिस नेपाल अथवा कुनै पनि यो यस्तो प्लेटफर्म बुझ्ने मान्छेहरूले चाहिँ यस्तो कुरा गर्नु हुँदैन होइन। उहाँहरूमा अलिकति अब नलेज अलिकति कम रहेछ भन्ने जस्तो लाग्छ यो प्लेटफर्मको बारेमा चाहिँ उहाँहरूलाई बुझाउन सकिन्छ। किनकि विगतका पनि अब हेर्नुहुन्छ भने कतिजनाले मिस नेपाल, कतिजनाको पेरेन्ट्सले मिस नेपालमा नजाऊ भन्नुहुन्थ्यो होला, तर अहिले अहिले आएर जब श्रृङ्खला दिदीले छाप छोड्नुभयो, अनुष्का दिदीले छाप छोड्नुभयो, ए मेरो छोरी पनि श्रृङ्खला जस्तो बन्न सक्छ कि, मेरो छोरी पनि अनुष्का जस्तो बन्न सक्छ कि भन्ने उहाँहरूलाई पनि लाग्दो होला नि त अहिले त होइन। त्यसैले यो कुरा के हो भनेर बुझ्न चाहिँ एकदम जरुरी छ होइन। अनि जहाँसम्म महिलालाई उपभोगको वस्तु भनिन्छ होइन, त्यो चाहिँ मलाई कस्तो हाम्रो जुन जुन दिशातिर हाम्रो ध्यान जानुपर्छ त्यसको ठ्याक्क उल्टोतिर गइरहेछ जस्तो लाग्छ कि। जब महिलाले नै यस्तो कुरा भन्नुहुँदा चाहिँ चित्त दुख्छ कि, किनकि हामी पनि यहाँ आउँदाखेरि सबै कुरा बुझेर, हाम्रो पनि, मेरो पनि मम्मीले होइन, मेरो घरमा सबैजना सबै कुरा बुझेर अनि मात्रै पठाउनु भएको हो नि त। त्यसैले यसलाई यत्तिकै यस्तो सानो कुरा भन्न चाहिँ मिल्दैन कि, योबाट धेरै कुराहरू सिक्न सकिन्छ अनि यहाँ आउनु नै पनि ठुलो कुरा हो जस्तो लाग्छ। त्यही भएर उहाँहरूले बुझ्न चाहिँ जरुरी छ।
मलाई अरूलाई भए अरू कोही मिस नेपाल अहिले हुन्थ्यो भने मलाई सोध्न मन थिएन, त्यसरी जोडेर हेर्न पनि मन थिएन। अर्को एउटा प्रश्नका लागि म यो भूमिका बाँध्दैछु। तपाईँ समाजशास्त्रको विद्यार्थी भनेर भन्नुभएको छ, समाजशास्त्र पढ्नुभएको छ, त्यस कारणले पनि मलाई एउटा क्युरिसिटी एक खालको जाग्यो। जस्तो तपाईँ मिस नेपाल भइसकेपछि म हिजो अस्ति सोसियल साइटहरू हेर्दै थिएँ, त्यहाँ तपाईँलाई र भर्खरै एकजना नेपाली महिला हुनुहुन्छ, उहाँ बिबिसीको 100 प्रतिभाशाली महिलामा पर्नुभएको छ, एउटा नेपाली सपना रोका मगर। तपाईँले पनि सुन्नुभयो वा सुन्नुभएको छैन भने केही छैन। तपाईँहरूलाई जोडेर अनेक बहस भइरहेको थियो कि यसरी फरक पाटोका फरक दुईजना के अरे युवतीहरूलाई एउटै चिजमा राखेर हुने बहसलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
मलाई एकदम खुसी लागिरहेछ एउटा कुरा चाहिँ कि उहाँले जति अटेन्सन पाउनु पर्थ्यो त्यति पाउनु भइरहेछ कि, उहाँलाई जति मान्छेहरूले सम्मान गर्नु पर्थ्यो, सपना रोका मगरको कुरा गर्दै हुनुहुन्छ है, उहाँलाई जति सम्मान उहाँले जति पाउनुहुन्थ्यो नि त्यो पाइराख्नु भएको छ र I wish कि उहाँले अझै सम्मान पाउनुहोस्।
हजुर हजुर यस
तर यो दुईवटा कुरालाई जोड्ने कुरामा चाहिँ मलाई अलिक चित्त चाहिँ बुझ्दैन, किनकि उहाँले आफ्नो तर्फबाट सक्दो प्रयास गरिराख्नु भएको छ समाजमा राम्रो कुराहरू गर्नलाई र मैले आफ्नो तर्फबाट पनि गरिराखेको छु र गर्ने कोसिस जारी पनि छ।
हजुर
त्यसरी यो दुईवटा कुरालाई चाहिँ जोड्न मिल्दैन जस्तो लाग्छ। एउटै जोड्ने हाम्रो बिचमा दुईजना हामी व्यक्तित्वको बिचमा एउटा जोड्ने एउटा धागो चाहिँ के बनिदिएको छ भन्दा हामी दुवैजना महिला हो र समाजको लागि केही गर्नमा लागि परेको छौँ।
हजुर।
त्यो एउटा कुरामा चाहिँ हामी दुईजना जोडिन मिल्छ। तर मिस नेपाल र एउटा काम उहाँले जे गर्दै हुनुहुन्छ उहाँहरूलाई यसरी कम्पेरिजन गर्ने अथवा जोड्ने त्यो अरू कुरा चाहिँ मैले त्यति धेरै मलाई चित्त बुझ्दैन।
अनि समाजशास्त्रकै कुरामा आइरहँदा मलाई एउटा कुराको याद आयो कि केही समय अघि यस सौन्दर्य प्रतियोगितासँग जोडिएको विषयमा कुनै एउटा सञ्चार माध्यममा हाम्रो समाजशास्त्री होइन जानेका बुझेका प्राध्यापक डाक्टर चैतन्य मिश्रले एउटा प्रतिक्रिया दिनुभएको थियो कि यसका विषयमा। उहाँले के भन्नुभएको थियो भने सौन्दर्य प्रतियोगिताको समाजमा चाहिँ त्यसको खास औचित्य र अर्थ छैन, अर्थतन्त्रमा कहीँ होला भनेर यसरी भन्नुभएको थियो कि।
अब उहाँ हाम्रो टिचर, अब हाम्रो उहाँले लेख्नु भएको किताब हामीले पढ्नु पनि पर्छ होइन, उहाँ एकदम ठुलो मान्छे हो। अब यो कुरा चाहिँ मैले मेरो खासै यो कुरामा चाहिँ मैले मेरो ध्यान गएको छैन, मैले सुनेको छैन, हजुरले भनिदिनु भयो, thank you. मलाई चाहिँ कस्तो लाग्छ भने यो सबै इन्डिभिजुअल पर्सेप्सन हो होइन।
हजुर।
र भोलि उहाँले थाहा पाउनुभयो कि उहाँको समाजशास्त्रको एकजना विद्यार्थीले मिस नेपाल जित्यो र उसले गरेको कामहरू छ यस्तो यस्तो छ भनेर उहाँले थाहा पाउनुभयो भने मलाई पुरा विश्वास छ कि उहाँ एकदमै गर्व महसुस गर्नुहुनेछ भनेर। र उहाँको कन्सर्न राम्रो पनि हो, के चाहिँ गर्दो रहेछ, किनकि उहाँले पनि समाज पढ्नु भएको छ, समाज बुझ्नु भएको छ र उहाँले देखाउनु भएको बाटोमा हिँड्दै गर्दा मैले केही समाजमा राम्रो कुराहरू गर्न सकेँ भने मेरो लागि धेरै राम्रो कुरा हो, प्रयास पनि गर्नेछु।
तपाईँले समाज बुझ्ने र समाज अध्ययन गर्ने सबैभन्दा बढी रुचि छ भनेर पटक पटक भन्नुभएको मैले सुनेँ। त्यो प्रतियोगिताको क्रममा पनि तपाईँले केहीपल्ट यो दोहोऱ्याउनु भएको छ होइन। मिस नेपाल बन्ने एउटा समाज र नेपालको वास्तविक समाज होइन, ठुलो समाज जो मिस नेपाल बन्ने सपना पनि देख्न सक्दैन होइन। मिस नेपाल त 75-77 जिल्लाकै होइन सबै कुना कन्दराबाट प्रतिनिधित्व होस् भन्ने अपेक्षा गर्नेहरूको जमात पनि ठुलो छ, तर त्यो सम्भव हुँदैन, विविध कारण छन्, यसका आफ्नै शर्त छन्। उचाइ होइन, सिधा लेखेकै छ, तपाईँको पर्सनालिटी अट्र्याक्टिभ हुनुपर्छ। एउटा दूर दराजमा बस्ने कसैको पर्सनालिटी यत्तिकै अट्र्याक्टिभ नहुन सक्छ, जो काठमाडौँमा बस्ने नम्रतासँग हुन्छ त्यो हुम्लाको कुनै सुदूर गाउँमा बस्ने अर्को नम्रतासँग नहुन सक्छ। त्यस कारणले गर्दाखेरि यो समाज र बाँकी त्यो समाज जो तपाईँसँग जोडेर मैले प्रश्न गर्दैछु, त्यसलाई तपाईँले कसरी छुट्याउन सक्नुहुन्छ, कसरी हेरिराख्नु भएको छ, तपाईँको अध्ययन गर्ने जुन भन्नुभएको छ त्यसमा तपाईँको दृष्टिकोण के हो?
मलाई चाहिँ कस्तो लाग्छ भन्दा आफूले केही कुरा गर्न इच्छा छ भने बाटो आफै पत्ता लाग्छ, किनकि म पनि एकदम एकदम ठुलो फ्यामिलीबाट बिलोङ गर्ने मान्छे होइन।
हजुर।
काठमाडौँमै बसे पनि म कहाँ बस्छु भनेर मेरो कलेजहरूमा मेरो साथीलाई थाहा पनि थिएन कि म बस्ने ठाउँको नाम यो है भन्दाखेरि यस्तो पनि ठाउँ छ र काठमाडौँमा भन्नुहुन्थ्यो, जब कि मेरो घर हाइवेमै छ कि मेरो घर हाइवेकै बाटोबाट हुन्छ होइन।
जस्तो त्यो ठाउँको नाम भन्नुहोस् त फेरि।
अब म चन्द्रगिरीमा बस्छु भने नि मैले, सो चन्द्रगिरीकै कुनै ठाउँको कुरा गर्दा चाहिँ यस्तो ठाउँ पनि छ र भन्ने चाहिँ उहाँहरूलाई हुन्थ्यो।
जस्तो तपाईँको गाउँ चन्द्रागिरीको कुन?
मेरो गाउँलाई गैरी गाउँ भन्छ कि, गैरी गाउँ भन्छ होइन।
गैरे गाउँ। हजुर
अब म पनि सानोदेखि नै मामा घरमा हुर्केको मान्छे, अनि हाम्रो अब अहिले जस्तो चहल पहल छ, पहिला त्यस्तो थिएन। अनि हाम्रो पनि सानो हाम्रो गाउँ गैरी गाउँ भयो, हाइवेमै भए पनि गाउँ जस्तै हो होइन। अनि सानो बेलादेखि मामा घरमा बगरमा खेत रोप्न बगरमा धान रोप्न जान्थेँ होइन, यताउता।
हजुर
त्यति बेला मैले पनि सोचेको थिइनँ होला, म पनि कुनै दिन मिस नेपाल बन्छु। र मान्छेहरूको जुन मेन्टालिटी छ नि, मिस नेपाल भएपछि यस्तो देखिनुपर्छ, त्यस्तो होइन। यो पालिकै मिस नेपालको कुरा गर्दा पनि कति डाइभर्स ब्याकग्राउन्डबाट आउनु भएको छ होइन। अनि कोही खेतमा काम गर्ने होइन, तपाईँले इन्ट्रोडक्सन हेर्नुभयो होला हाम्रो मोरङको रजनी चौधरीजीको, उहाँको पनि एकदम राम्रो इन्ट्रोडक्सन थियो कि उहाँले बारीमा काम गर्नुहुन्छ, खेती गर्छु भन्दाखेरि हामीलाई कस्तो प्राउड फिल हुन्थ्यो कि सबैजना मिडिया ब्याकग्राउन्डको हुँदैन, सबैजना मोडलिङ ब्याकग्राउन्डको हुँदैन, म टिचिङ ब्याकग्राउन्डको हो नि त।
हो
मैले स्कुलमा कुर्ता सुरुवाल लगाएर पढाउन जान्थेँ, कुर्ता सुरुवाल लगाएर एक चुल्ठी बाटेर पढाउन जान्थेँ।
हजुर
त्यति बेला मलाई हेर्दाखेरि मिस नेपालमा जाला भनेर कसैले पनि सोच्दैन थियो कि, तर म भएँ नि होइन।
हजुर।
त्यसैले त्यो चाहिँ आफूमा ल्याउने सुधार चाहिँ भित्रैबाट आउनुपर्छ, बाहिरी सुधार गर्नको लागि हामीसँग प्रशस्त रिसोर्सेसहरू छ जस्तो लाग्छ।
तपाईँले सामाजिक न्यायका लागि लड्ने एउटा महत्त्वपूर्ण प्लेटफर्म हो भयो यो भनेर पनि भन्नुभयो अघि भर्खरै पनि होइन। तपाईँको त्यो सामाजिक न्यायका लागि लड्ने खास उद्देश्य यो फिल्डबाट वा यसरी अब लड्छु भन्ने केही होला, त्यो चिज चाहिँ के हो?
मलाई चाहिँ शिक्षाको माध्यमबाटै जान मन छ होइन, किनकि नेपालमा जति नै जे भए पनि शिक्षा चाहिँ गाउँ गाउँ घर घरमा कुना कुनामा पुग्न अझै पनि सकेको छैन।
हजुर हजुर
काठमाडौँकै कुरा गर्दा पनि कतिपय स्कुलहरूमा अब जुन सरकारले हेरिराख्नु भएको स्कुलहरूमा पनि कति कमी छ भन्दाखेरि तपाईँलाई भन्नुभयो नि हुम्ला जुम्लाको कुरा गर्दा अथवा कुनै विकट ठाउँमा शिक्षा पुग्न जरुरी छ। शिक्षा र सचेतना भन्छ नि, पुग्यो भने चाहिँ सबै कुरा एकदम एकैचोटि आउँछ जस्तो लाग्छ कि सबैजनालाई थाहा हुन्छ।
हजुर।
त्यही भएर मैले चाहिँ रोजेको बाटो भनेको चाहिँ मेरो लागि शिक्षा नै सबैभन्दा ठुलो हो।
शिक्षा भनेको अब तपाईँ फेरि पनि त तपाईँ त किन्डर गार्डन पढाउँथेँ भन्नुभएको थियो होइन, तपाईँले इन्ट्रोडक्सन क्रममा मैले देखाएको थिएँ। फेरि त्यही चिजहरूमा फर्किने कि अब शिक्षालाई लिएर एक खालको अभियान हुन्छ नि, अभियानतर्फ बढ्ने वा त्यस्तै स्कुलहरू खोल्ने वा स्कुलहरूकै फेरि आफ्नै तरिकाले त्यो अनुसारको एउटा नमुना एजुकेसन दिने, के हो अभियान वा त्यो खालको तपाईँको आफ्नो कामको कन्टिन्युटी हो तपाईँले बन्न खोज्नु भएको अहिले?
अब अहिले चाहिँ मेरो रेस्पोन्सिबिलिटी एकदमै धेरै बढेको छ। टिचिङ त तपाईँलाई थाहा छ नि, फुल टाइम जब हो। त्यसमा त म लास्ट 2 इयर्स टिचिङ काम गर्दाखेरि मलाई आफ्नो लागि टाइम नै हुँदैन थियो कि, त्यस्तो दुःख गर्नु पर्थ्यो।
हो। हजुर
जब कि मैले प्राइमेरी लेभललाई पढाउँथेँ, किन्डर गार्डनलाई पढाउँथेँ, एकदमै टाइम कन्ज्युम हुन्थ्यो होइन। सो अहिले नै मैले इमिडिएटली फर्किने भनेर चाहिँ मैले त्यो चाहिँ वचन दिन सक्दिनँ। तर मलाई चाहिँ एउटा लङ टर्म भिजन चाहिँ के छ भन्दा मलाई आफ्नो एउटा सानो भए पनि एउटा स्कुल खोल्ने मन छ, खोल्न मन छ कि।
हजुर।
ठुलो एकदम त्यो बिजनेस ओरिएन्टेड ठुलो स्कुल बनाउँछु भन्ने मेरो चाहना होइन। मलाई चाहिँ जुन जुन दृष्टिकोणले मैले शिक्षालाई हेर्छु नि, त्यो दृष्टिकोण अझै धेरै मान्छेमा पुगोस् जस्तो लाग्छ मलाई। त्यसैले मैले आफ्नै एउटा स्कुल सञ्चालन गर्ने चाहिँ मेरो सोच छ।
त्यो एउटा नमुना स्कुल जस्तो हुनेछ।
हजुर हुन्छ, नमुना स्कुल नै हुन्छ त्यो।
अब मिस नेपालसँग जोडिएर केही प्रश्नहरू छन्, मान्छेहरूले सोधिरहन्छन्, उठाइरहन्छन्, त्यो विषयमा पनि अब तपाईँलाई थाहा हुन्छ। जस्तो मिस नेपाल भइसकेपछि कमसेकम पनि एक वर्ष तपाईँहरू विभिन्न शर्तबाट यसैसँग जोडिनुपर्छ वा तपाईँहरूलाई एक खालको बढी फ्रिडम हुँदैन, एकदम स्वतन्त्रता हुँदैन, हिडन ट्रेजरले त्यो स्वतन्त्रता दिँदैन भन्ने खालका कुराहरू पनि उठिरहन्छन्। यो कति सही हो? तपाईँले कतिका त्यस्ता शर्तहरूमा कतिको हस्ताक्षर गर्नुभयो अहिलेसम्म?
अब सबै कुरा दृष्टिकोणको कुरा हो होइन। अब हामीले कुनै अर्गनाइजेसनसँग काम नै भनौँ न, जब गर्छौँ नि हामी, जब गर्दा पनि हामी कति कुरामा बाँधिएर बसेको हुन्छौँ होइन। बेलुका बिहान चाँडै जानुपर्ने, बेलुका ढिला छोड्नुपर्ने, अनि आफ्नो अन्त कतै प्लान छ भने त्यो क्यान्सल गरेर मिटिङमा बस्नुपर्ने हुन्छ नि त। मैले त भोगेको कुरा हो नि त।
हजुर
त्यसैले मैले यसलाई चाहिँ मेरो स्वतन्त्रता हरण गरेको भन्दा पनि मलाई चाहिँ हामीलाई सुरक्षा दिइएको जसरी हेर्छु। किनकि अहिले हामीलाई ल तिमीहरू जे गर्नु छ गर भन्नुभयो भने हामी त लस्ट हुन्छौँ कि, कहाँ जाने, कोसँग बोल्ने, के कुरा गर्ने, हामी कसरी कुरा गर्ने होइन, मान्छेहरूले हामीलाई अप्रोच गर्दा हामीले के भन्ने भनेर हामीलाई थाहा हुँदैन कि हामी त एकदम नयाँ मान्छे हो नि त यो फिल्डमा त।
हजुर हजुर।
त्यसैले एउटा टर्च बेयरर भनिन्छ नि, एउटा बाटो देखाउने मान्छे चाहिँ चाहिन्छ। मैले चाहिँ त्यसरी लिएको छैन, सबै आफ्नो आफ्नो दृष्टिकोणको कुरा हो जस्तो लाग्छ।
यसलाई एज अ तपाईँको आफ्नो अब मिस नेपाल भइसकेपछि सही गलत छुट्याउने एउटा वेका देखाउने बाटोका रूपमा त्यो शर्त, त्यो के अरे परिबन्धहरूलाई त्यसरी लिनुभएको छ।
सकारात्मक रूपमै लिन्छु म चाहिँ। त्यो एउटा चाहिँ हुनुपर्छ। हजुर हजुर हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद संवादमा जोडिनुभयो।
Thank you so much, धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै संवादका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।